क्रिस्चियन विश्वास चाहिँ तमाम धर्म बिचमा के भिन्नता छ भन्ने विषयमा आज म कुरा गर्न चाहेँ। धेरै लामो गर्दिनँ। एउटा कुरा अहिले भने क्रिस्चियन विश्वास र तमाम धर्मको बिचमा भिन्नता के छ भने धर्मले चाहिँ मान्छेले के भनेर सिकाउँछ, मानिसलाई आफ्नो कोसिसद्वारा ईश्वर वा मोक्ष प्राप्तिको बाटो सिकाउँछ। धर्मले चाहिँ कोसिस गर, दान गर, तपस्या गर, कष्ट भोग, यो गर, त्यो गर, यहाँ तीर्थ जाऊ, वहाँ तीर्थ जाऊ, यसो गर, उसो गर भनेर सिकाउँछ। त्यहाँ के गर्नु, तपाईँको डिमान्ड हुन्छ। बिहान एकै बार 4 बजे उठेर नुहाऊ, मङ्गलबार व्रत बस, अनि 3 घन्टा कोही के पानी चढाउ हरेक दिन, झन्झटका कुराहरू, के के का कुराहरू, नियम कानुनका कुराहरू सिकाइबस्छ। हाम्रो बुवालाई सोध्नुपर्छ पिपलको पानी कसरी चढाउनुपर्छ भनेर, बिर्सिसक्यो नि अहिले त, सम्झिँदा नि मन छैन। यो सबै कुरा चाहिँ के छ, मान्छेको कोसिसमा भर पर्छ। धर्मले के सिकाउँछ, तिम्रो कोसिसले तिम्रो ईश्वर खुसी पार। अनि दिनको एक तोला सुनदान गऱ्यो भने चाहिँ सबभन्दा धेरै धर्म हुन्छ भनेर व्याख्या गर्छ कुन चाहिँ शास्त्रमा। अब दिनकै एक तोला सुनदान गर्ने त धर्म हुने भयो होला त, अब सुनदान गर्न नसकेको चाहिँ के धर्म हुन्छ त? अनि त्यस्तो पक्षपाती हुन्छ त? ल सबैजना चाहिँ चार धाम कोही के तीर्थ गयो भने चाहिँ धर्म हुन्छ भनेर भनिदियो भने अब तपाईँ कतिजना जान सक्नुहुन्छ त? बिहान कमाएर बेलुका खानुपर्छ, बेलुका कमाएर बिहान खानुपर्छ भनेपछि त यहाँ पनि दुखै रहेछ। अब चार धाम जान पाइएन, कहाँ कहाँ जान पाइएन, अब त्यहाँ के हुने भयो त? धर्म नहुने भयो, नभएपछि के हुने भयो? मरिसकेपछि पनि फेरि दुःखै पाउनु भयो। त्यस्तो हुन्छ र? परमेश्वरले त्यस्तो गर्नुहुन्न। परमेश्वरले सबैलाई समान हुने, सजिलो हुने काम मात्रै गर्नुहुन्छ। आमेन। त्यसै कुनै कुरा तपाईँलाई यसो गर त्यसो गरेपछि धर्म हुन्छ भनेर कसैले सिकाउँछ भने, तपाईँलाई पुण्य हुन्छ, तेरो मोक्ष हुन्छ भनेर भन्छ भने, बिहान 4 बजे उठेर नुहाउनुपर्छ भन्छ भने, यो मन्त्र यसरी भन् भन्छ भने, होइन, अथवा यति फन्को लगा भन्छ भने, यी सबै कुरा जब डिमान्डमा आउँछ, अथवा यही चाड उचाड मान र नमान भन्छ भने, यसले चाहिँ के बुझाउँछ? मान्छेको कोसिसको डिमान्ड गर्यो त्यहाँ। अनि कोसिसको डिमान्ड भएपछि के हुन्छ? कोसिस पुरा नगरे मान्छेले नरक जाने भयो, होइन? त्यसै परमेश्वर राज्य त्यस्तो हुँदैन। त्यसैले कुनै पनि धर्मले सिकाउने कुरा चाहिँ तिम्रो कोसिसले तिम्रो ईश्वर खुसी पार। अनि जोख्दाखेरि धर्म र पाप कुन चाहिँ बढी हुन्छ त्यस अनुसार न्याय हुन्छ भनेर उनीहरूले सिकाउँछन् धर्ममा चाहिँ प्रायः। तर क्रिस्टियानिटीमा चाहिँ त्यस्तो छैन मित्र, ठ्याक्कै उल्टो छ है। तपाईँले बुझ्नुभयो, धेरै चाहिँ तपाईँलाई के लाग्छ भने हाम्रो नि हिन्दू धर्म बुद्धिस्ट धर्म जस्तै एउटा क्रिस्चियन धर्म भन्ने लाग्छ। अनि कतिजना विश्वासले सोध्यो भने विश्वासले के भन्छ थाहा छ? म त क्रिस्चियन धर्म मान्छु भन्छ। को हुन्छ? धर्मै होइन यो। धर्ममा तपाईँको कोसिस, तपाईँको पैसा, तपाईँको योगदान, तपाईँको खुबी, तपाईँको दक्षताको डिमान्ड हुन्छ। त क्रिस्टियानिटीमा त्यस्तो केही पनि डिमान्ड हुन्न। त्यसमा के हुन्छ? परमेश्वरले सिधैमा बलिदान भएर मानव पापको क्षमाको उपाय जो गरिदिनु भयो मात्र त्यसलाई विश्वास गर्नुहुन्छ। अनि यो विश्वास पढेकोले गर्न सक्छ, नपढेले गर्न सक्छ, पैसा हुने गर्न सक्छ, पैसा नहुने गर्न सक्छ, गरिबले गर्न सक्छ, धनीले गर्न सक्छ, ठुलोले गर्न सक्छ, सानोले गर्न सक्छ, चाइनिजले गर्न सक्छ, नेपालीले गर्न सक्छ, अमेरिकनले गर्न सक्छ। आमेन। त्यहाँ भाषा बेरियर छैन, केही मतलब केही कुराको समस्या छैन। उसले मनमा ठान्नुपर्छ कि म ईश्वरलाई विश्वास गर्छु, उहाँको बलिदानलाई म पत्याउँछु, त्यति भन्नुहुन्छ। भनेपछि अहिले के थियो? दिनको एक तोला सुनदान गर्नु, चार धाम जानु पऱ्यो, कहाँ कहाँ जानु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, बिहानै उठ्नु पऱ्यो, व्रत बस्नु पऱ्यो भन्ने डिमान्ड थियो। यहाँ चाहिँ के छ? परमेश्वरले जे उपाय गरिदिनु भयो त्यसमा तपाईँले हस् भनेर लिन मात्रै पऱ्यो। यो कस्तो कुरा हो भने मलाई मानव 1 लाख रुपियाँ चाहिएको छ, मैले यस्ता गरेर भने नानी यस्ता मलाई 1 लाख रुपियाँ चाहिएको थियो, कतैबाट खोजखाज गरेर भए पनि दिइदिनुहोस् न भने, होइन भने उहाँले गुरुबा छैन नि यस्तो भन्नुभयो। मैले ध्रुव सरलाई गरेँ भने, बच्चुराम सरलाई भने, अर्को सरलाई भने, अर्को बहिनीलाई गरेर भने, कसैले पनि दिएन। म यत्रो अन्डा लगाएँ। अब त्यो पैसा जसलाई मैले 1 लाख दिन्छु त्यसले भरे आएर कुट्छु, काट्छु, मार्छु, पुलिस कहाँ लान्छु भनिसक्यो, होइन? के के भएर अप्ठ्यारो पार्ने भनेको छ। अब त्यो अप्ठ्यारोबाट टार्न मैले कतिजनासँग कहीँ पनि पैसा आएन। अनि म निराश भएर कहाँ जाउँ कि भागौँ कि भनेर बसेको हुन्छु। हो, अब अहिले जबै विभिन्न मान्छेसँग विभिन्न लल्लरी बिल्लरी गरेर मागेँ नि, यो चाहिँ के हो? धर्म जस्तै कुरा हो। किन मैले धेरै कोसिस गरेँ, धेरै लल्लरी बिल्लरी गाएँ, धेरै समस्या बताएँ, यस्तो छ उस्तो छ, त्यसले त मार्छु भनेको छ, त्यसले फेरि भनेपछि मारि पनि हाल्छ, हेर्नु त मेरो ज्यानै जाने भयो भनेर पनि भनिसकेँ, त कसैले पनि दिएन। अब म निराश भएर बसेको हुन्छु। हो, यो सबै कोसिस गर्दाखेरि मानव कसैले दिइहाल्यो रे भने यो धेरैजना कोसिस गरेर विभिन्न उपाय लगाएर पायो भने त्यसलाई चाहिँ के भन्छ? अर्थात् पाउनु त कहाँ पाउनु, मानव पाइएन, तर कोसिस त गरेँ नि त। हो, यसलाई चाहिँ के भन्छ? धर्म। तर म निराश भएर बसेको थिएँ के गर्ने होला भन्दै थिएँ, अब कतिखेर आउँछ होला भनेर बसिरहेको थिएँ। फोन नै उठाउँ कि नउठाउँ भएको थियो। बिहानै एकछिन फोन गरेको थियो, फोन पनि उठाइन। अब आइहाल्छ, आज चाहिँ दिन खैर आइहाल्छ छ भने पछि एक्कासी रूपा नानी आउनुभयो, खुत्रुक लाएर होइन। रूपा नानी आएर भन्नुभयो, गुरुबा जय मसी भन्नुभयो। जय मसी नानी, म अनुहार, अब उहाँ आउनुभएपछि अनुहार अलिकति हँसिलो बनाएँ होइन, अलिकति केही नभए जस्तो पारेँ। नानी के छ कसो छ भने। अनि भन्दा भन्दै एकछिनपछि त्यो नानीले भन्नुभयो, गुरुबा मलाई उता दिदीले 1 लाख रुपियाँ पठाउनु भएको थियो, यो 1 लाख उनीहरूलाई 1 वर्षपछि मात्रै काम आउनु रहेछ। अनि मैले अस्ति गुरुबाको प्रार्थना विषय सुनेको थिएँ कता, अनि म यो पैसा गुरुबालाई केही समय दिउँ भनेर तपाईँलाई खाँचो भएको रहेछ, सायद प्रभुले जुटायो कि भनेर म तपाईँलाई यो अहिलेलाई हामीलाई चाहिँदैन, त्यसले हजुर लिनुहोस्। अर्थात् त्यसो नभनेर यो हजुरले मलाई फिर्ता दिनु पनि पर्दैन, यो तपाईँलाई दिउँ दिउँ भयो मलाई, प्रभुले मसँग बोल्नुभयो भने उहाँले मलाई 1 लाख रुपियाँ ल्याएर दिनुहुन्छ। उहाँ बिदा भएर जान पाउनुभएछ नि त्यो मान्छे गोटो टोटो आफ्नो गुन्डासहित आउँछ होइन। अब यो अघि मैले कोसिस गरेर निराश हुनेको सबै कोसिस चाहिँ धर्म जस्तो भयो। अब मैले आशै नगरेको ठाउँमा छोला निराश भएर बसेको ठाउँमा चाहिँ गुरुबा म यो 1 लाख रुपियाँ तपाईँलाई दिन आउँछु भने रूपा बहिनी आएर मलाई दिनुभयो, यो चाहिँ के हो? विश्वास हो। यो बुझाउन मैले भनेको के भने यो चाहिँ के हो? विश्वास हो। यसमा चाहिँ मेरो केही उदाहरण भएन नि त। मैले त्यो नानीलाई फोन पनि गरेको थिएँ, नानी मलाई पैसा भने पनि थिएन खासमा रियलमा चाहिँ, तर अरूलाई चाहिँ धेरै भने तर पाइनँ। तर त्यो नानीले पछि आएर मलाई यत्तिकै दिनुभयो। यो सित्तैमा पाउने कुरा चाहिँ के हो? विश्वास हो। यही हो ख्रिस्टियानिटी चाहिँ। ख्रिस्टियानिटी के हो? सित्तैमा परमेश्वर गर्नुभएको बलिदानद्वारा पाप क्षमाको जुन उपाय हामीले पायौँ, त्यसमा हामीले केवल विश्वास गरे पुग्छ। आमेन। हिन्दू, बुद्धिस्ट, इस्लाम लगायतका संसारमा जति पनि धर्महरू छन् तिनीहरूले खाने लाउने गर्ने कुराहरूमा जोड दिन्छ, तर ख्रिस्टियानिटी चाहिँ धर्म होइन, यो के हो? विश्वासद्वारा प्राप्त गर्ने सित्तैको उपहार हो। सित्तै पाएपछि उपहार भन, सित्तैको उपहार हो। प्रेरित 15:11 के लेखाएको छ? एकतरी हेरौँ त। प्रेरित 15:11, 15:11 के लेखाएको छ? कसले भेटायो? तर हामी विश्वास गर्दछौँ कि प्रभु येशूको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ, जसरी तिनीहरूले पनि पाएका छन्। आमेन। यो चाहिँ सित्तैमा परमेश्वरबाट हामीले उपहारको रूपमा पाएका छौँ, विश्वासद्वारा पाएका छौँ। यसमा हाम्रो व्यक्तिगत खुबी, योग्यता, दक्षताको केही पनि स्थान छैन। न त मान्छेले मेरो कोसिसले पाएँ भनेर उसले के गर्थ्यो? बोस गर्थ्यो, घमण्ड गर्थ्यो, ऊभन्दा म सिनियर भन्थ्यो, त्यसले त कम गर्यो मैले बढी गरेँ नि त भन्थ्यो, त्यसले एक दिन व्रत बस्यो मैले त यति दिन बसेँ नि त भन्थ्यो, उसले यति खर्च गर्यो मैले यति खर्च गरेँ नि भन्थ्यो, उसले यति दान गर्यो मैले यति दान गरेँ भन्थ्यो, होइन? यसमा के हुन्छ? मान्छेको घमण्ड गर्ने विषय भन्छ, तर प्रभुले चाहिँ त्यो हुन दिनुहुन्न। त्यसो सबैले गर्न मिल्ने गरी सित्तैमा दिनुहुन्छ। आमेन। क्रिस्चियन आस्था नम्बर 1 चाहिँ ख्रिस्टियानी धर्म होइन है। नम्बर 2, क्रिस्चियन आस्था विश्वासमा आधारित हुन्छ। केमा हुन्छ? विश्वासमा आधारित हुन्छ। धर्म काममा आधारित हुन्छ, धर्ममा कामको डिमान्ड हुन्छ। विश्वासमा के अरे ख्रिस्टियानिटीमा के हुन्छ? विश्वासमा आधारित हुन्छ। केवल हामीले उहाँले गर्दै उपायमा विश्वास गरेको हुन्छ। एफिसी 2:8-9। नम्बर 3, यो ईश्वर र सृष्टिकर्तासँग सम्बन्ध स्थापित मात्रै हो। ख्रिस्टियानिटी चाहिँ के हो? ईश्वर वा सृष्टिकर्तासँग अथवा येशू ख्रीष्टसँग सम्बन्ध स्थापित गर्नु मात्रै। जुन सम्बन्ध आदम र हव्वाले तोडे, असल र खराबको ज्ञान दिने, के अरे ज्ञान दिने रुखको फल खाएर, त्यो सम्बन्धलाई फेरि येशू ख्रीष्ट आएर स्थापित गर्नुभयो र हाम्रो बिचको शत्रुता उहाँले अन्त्य गर्नुभयो। आमेन। त्यसैले यो चाहिँ क्रिस्चियन विश्वास मात्रै एउटा यस्तो खालको विश्वास हो जसले ईश्वरसँग जीवित सम्बन्धमा मात्रै जोड गर्छ, अरू कुरामा भन्दा पनि। नम्बर 4, उद्धारको प्रसङ्गमा मानिसको कर्मको कुनै पनि भूमिका नै छैन ख्रिस्टियानिटीमा चाहिँ। के अरे तपाईँको कर्म भनेको तपाईँको कामको केही पनि भूमिका छैन। जस्तो क्रिस्चियनले पनि समाजसेवा गर्छन्, क्रिस्चियनले पनि अरूलाई महत्त्व दिन्छन्, क्रिस्चियनले पनि गरिबहरूलाई सहायता गर्छन्, औषध उपचार गर्छन्, राहतहरू बाँड्छन्, विभिन्न कुरा गर्छन्। तर तिनीहरू के गर्न गरे थाहा छ? उद्धार मुक्ति पाउनलाई होइन, धर्म बढाउनलाई होइन। उद्धार मुक्ति पाइसकेको चिन्ह स्वरूप परमेश्वरले मलाई आफ्नो जीवनै दिएर त बचाउनु भयो भने म पनि केही योगदान गरौँ भन्नुको खातिर क्रिस्चियनहरूले अरूलाई सेवा गर्छन्। परमेश्वरको चरित्र देखाउनको निम्ति मात्रै गर्छन्। म क्रिस्चियन हो भन्ने पार्नलाई मात्रै पनि गर्छौँ। परमेश्वरको मन मसँग छ भन्ने देखाउनलाई मात्रै गरेको हो, त्यसबाट उद्धार मुक्तिको लागि होइन। त्यसो फरक छ। र माडाहरूले लङ्गर लाउँछन् होइन, मन्दिरहरूमा यतिको दान भेटिहाल्छन्, त्यो सबै चाहिँ के हो उनीहरूले धर्म बढाउनलाई गर्छन्। तर क्रिस्चियनहरू चाहिँ के गर्छन्, त्यसो गरे समाजसेवा, कसैलाई उद्धार मुक्ति, कसैको घर बनाइदिए, कसै दुखीलाई औषधि उपचार गरिदिए, कसैको उद्धार गरे भने पनि त्यो चाहिँ उद्धार पाउनलाई होइन। उद्धार पाइसकेको चिन्ह स्वरूप तिनीहरूले अरूको भलाइ गर्छन्। आमेन। यो कुरो फरक छ। प्रेरित 1:18, एफिसी 2:8-9, 2 तिमोथी 2:25, 2 पत्रुस 1:1, फिलिपी 1:29 पदमा यी कुराहरू छन्। उद्धारको प्रसङ्गमा मानिसको कर्मको कुनै भूमिका नै छैन, यो सित्तैको उपहार हो भन्ने शीर्षकमा यी पदहरू मैले दिएको छु। नम्बर 5, स्वर्ग प्राप्तिको केसमा पनि धारणा आकाश पातालको फरक छ। मानिस बाइबलले के भन्छ, मानिस एकचोटि जन्मन्छ पृथ्वीमा, त्यसपछि न्याय आसनमा परमेश्वर अगाडि खडा हुन्छ भन्छ बाइबलले। तर हिन्दू बुद्धिस्टको धारणा चाहिँ के छ? 84 लाख जुनी भनेको किरा फट्याङ्ग्रा सुँगुर कुकुर बाँदर सिंह गोरु सर्प छिचिमिरा के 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 84 लाख पुगेपछि अन्तिममा ब्राह्मण भएर जन्मिनुपर्छ अरे। ब्राह्मण भएर नि असल गऱ्यो भने चाहिँ मोक्ष प्राप्ति हुन्छ, नत्र भने फेरि 84 लाख जुनीमा फिर्छ भन्छ होइन। राम्रो चाहिँ मलाई के लाग्यो भने ब्राह्मणहरूको बडो गजब चाहिँ के लाग्यो भने उनीहरूको चाहिँ जहिले सिलानमा धारणा छ, 84 लाख सबै पुगेपछि अन्तिममा ब्राह्मणै हुनुपर्ने मोक्ष प्राप्त गर्नु। गजब लाग्यो त्यो पनि। बुझ्नुहुन्छ मैले भनेको? आकाश पातालको फरक छ। 84 लाख जुनी भोग्नुपर्छ भन्छ। अनि त्यही कुरा बुद्धिस्टहरूले पनि भन्छन्। बुद्धिस्टहरूले पनि त्यही कुरा दोहोऱ्याउँछन्, प्रश्न दोहोऱ्याउँछन्, तर दोहोऱ्याउँछन्। अनि उनीहरूले के भन्छन्, बुद्धत्व प्राप्त गरेपछि चाहिँ निर्वाणमा गएर हराउँछ भन्छ। हिन्दूहरूले निराकारमा गएर हराउँछ अथवा ओममा गएर हराउँछ। ओम भने कहाँ छ? सबै भन्ने कुरा हो। अनि त्यहाँ गएर हराउँछ, त्यहाँ गएर हाम्रो आत्मा विलिन हुन्छ भन्छ। जसरी मैनबत्ती निम्छ, निमेपछि मैनबत्ती कहाँ गयो त? कहाँ हो कहाँ गयो? त्यस्तै हराउँछ भन्छ। तर क्रिस्चियनले के भन्छ, एकचोटि मान्छे पृथ्वीमा जन्मन्छ आमाको कोखबाट, मरिसकेपछि ऊ के गर्छ? परमेश्वर अगाडि खडा हुनुपर्छ। विश्वास गरे पनि नगरे पनि खडा हुनुपर्छ न्यायासनको लागि। अनि तपाईँ बुझिराख्नुहोस्, क्रिस्चियनको मात्रै होइन नि शरीर, नक्रिस्चियनले पनि शरीर धारण गर्छन्। नरकमा बल्नको निम्ति, पोलिनको निम्ति, तडपिनको निम्ति पनि शरीर त चाहियो नि त। त्यस नरकमा जानेले पनि शरीर पाउँछ, अनि हामी स्वर्गमा जानेले पनि शरीर पाउँछौँ। 6 नम्बरमा हामी स्वर्गमा अलौकिक कहिल्यै नमर्ने शरीर नै धारण गर्छौँ र दण्ड पाउनेहरूले पनि अनन्त दण्डको लागि शरीर नै धारण गर्छन्। यो कुरा भन्दै गर्दा कतिवटा पास्टरले पनि सायद नबुझा पास्टर चाहिँ उनीहरूले तनाव तनाव हुनसक्छ, तर खासमा होइन। 1 कोरिन्थी 15:5-6, लुका 24:16, लुका 24:39 पदमा यी कुराहरू छन्। अनि अर्को चाहिँ दानियलको 12 अध्यायमा पनि छ। हिन्दू, बुद्धिस्ट र मुस्लिमले आत्मा मात्र स्वर्गमा वा नरकमा हुन्छ भनेर भन्छ। तिनीहरूले के भन्छन्? आत्मा मात्रै संसारमा मरेपछि यो पञ्चतत्व चाहिँ पाँच तत्त्वमा मिलिगयो, हाम्रो आत्मा चाहिँ भगवान्मा जान्छ, स्वर्गलोकमा जान्छ हाम्रो आत्मा। शरीर त यही मरिगयो नि, त्यसले हाम्रो आत्मा मर्दैन, हाम्रो आत्मा बचाउनलाई हामीले धर्म कार्य गर्नुपर्छ भन्छन्। र क्रिस्चियनले चाहिँ के भन्छ? होइन, आत्मा मात्रै होइन। येशूको दोस्रो आगमनभन्दा पहिले चाहिँ हाम्रो आत्मा पनि स्वर्गमा हुन्छ। अस्ति हप्ता सिकाएको थिएँ मैले। तर येशू ख्रीष्टको आगमन भइसक्यो, दोस्रो आगमनमा चाहिँ हाम्रो शरीर धारण हुन्छ।
आमेन। तपाईँलाई गर्व लाग्दैन? अहिले चाहिँ मरे शरीर छ र त कस्तो राम्रै छु जस्तो लाग्छ होइन, ऐनामा हेर्दा बलियो छु जस्तो लाग्छ। त्यो पनि जम्मा जम्मी 80-90 वर्ष। आजकल चाहिँ मलाई अलि आशा जागिर छ। हाम्रो बाउ पनि 80 वर्ष पुग्न पुग्न लाग्नुभयो होइन, अझै बाउ तगडै हुनुहुन्छ भनेपछि अझै 8-10 वर्ष बाउले तन्काउन नछौँ क्यारे, त्यसो भने त हामी पनि तन्किने सम्भावना देखियो भनेर अलिकति खुसी लागेको छ होइन। त त्यही 80-90 वर्षको केस हो, कुरा हो। तर त्यसभन्दा पछाडि के गर्छौँ हामीले? स्वर्गमा परमेश्वरसँग हुन्छौँ, आत्मामा येशूको दोस्रो आगमनमा हामी शरीर धारण गर्छौँ। आमेन। त्यो शरीर देख्दा शरीरै हुन्छ, छाम्न मिल्ने नै हुन्छ, तर कहिले नमिल्ने शरीर हुन्छ। त्यो शरीर कहिले कुनमा परिणत हुन्छ? आदमलाई बनाएको बेलामा परिणत हुन्छ। आदमले पाप नगरे भए आदम अहिले पनि मरे हुन्थ्यो, मरे हुन्थ्यो, मरे हुँदैन थियो। मान्छे नमर्ने गरी बनाएको त्यो बेला त्यो शरीर अलौकिक थियो, उसले पाप गरे भने त्यो लौकिक भयो। भनेपछि त्यही शरीर, त्यस्तै शरीर परमेश्वरले हामीलाई उहाँको दोस्रो आगमनमा दिने हो। त्यही कुरा फेरि रिपिट गर्नलाई यीशु आउनुभएको, त्यही कुरा प्राप्त दिलाउन निम्ति आफू मर्नुभएको प्रभु यीशु ख्रीष्ट। शैतानले के कुरा छल्यो नि, छला छला प्रभु अब गरिहाल्यो भइगयो त भनेर बस्नुभयो। पख तँलाई समय, उचित समयमा म तँलाई जवाब दिनेछु, दुष्ट मेरो कामलाई धक्का दिएछ भने परमेश्वरले मनमा, मुखले त भने होइन बाइबलमा त्यसरी, तर मनमा परमेश्वर त्यो ठान्नुभयो कि ठान्नु भएन। ठानेकै कारणले गर्दा परमेश्वर के गर्नुभयो? उत्पत्तिमै बाख्रो काटेर लुगा लगाइदिएर बलिदान दिएर मान्छेलाई कम्तीमा तुरुन्तको लागि भन्ने समाधान गर्यो। अनि त्यही उत्पत्तिको 3:15 नै भन्नुभयो, तेरो यही स्त्री जसलाई तैँले आज भरमाइस र पाप गर्न लगाइस् र मेरो उद्देश्यमा बाधा हालिस्, यही स्त्रीको सन्तान तेरो टाउको कुच्याउनेछ भनेर भन्नुभयो। आमेन। त्यतिखेर नै तँलाई पख भन्नुभएको छ। अनि त्यो आजभन्दा 2000 वर्ष अगाडि यीशु ख्रीष्ट आएर क्रुसमा, त्यही भएर कलस्सी 2:15 के भन्छ? खुल्लम खुला शैतानलाई क्रुसमा यीशुले खुल्लम खुला शरणमा पार्नुभएको भन्छ। त्यसको मतलब शैतानसँग जुन चाबी परमेश्वरले उसलाई दिनुभएको थियो, निर्धक्कको चाबी, त्यो चाबी उसले के गर्यो? शैतानलाई जिम्मा लगाएको थियो। त्यति त्यो चाबीलाई शैतानबाट परमेश्वर के गर्नु खोसेर फेरि आफूसँग लिनुभयो। अनि अहिले चाहिँ विश्वासीलाई दिनुभयो, मान्छेलाई होइन। फेरि बुझिराख्नु नि, त्यो विश्वासलाई दिनुभयो। त्यसले गर्दा तपाईँले आज प्रार्थना गर्दा भूत लागेको न त के को भूत लाग्ने, को होस् त भनेर तपाईँले घाँटी समात्थ्यो, सास फेर्नु नहुने गरी। हामीलाई थाहा होइन, भूत लाग्दाखेरि हामीले कतिको छटपटी भएछ, छौडा लाएर छटपटी भएर मुटु रगत खाएर मान्छे मऱ्यो भने गाउँघरमा हामी सुने होइन, सुनेको छ। रक्तपति लाग्यो अरे, त्यहाँ छौडा लागेछ अरे, त्यहाँको के लागेछ, धामी लगाएर जहिले पनि त्यसो भन्थ्यो। अहिले त लाग्दैन त, किन लाग्दैन? अहिले के छ, शैतानले हिजो उसँग चाबी थियो र पो हामीलाई न्याक्क न्याक्क पार्को छ। अहिले चाबी हामीसँग छ नि त, त्यसले न्याक्क पार्दैन नि, बरु हामी चाहिँ न्याक्क पारेर निक्ली भन्छौँ। आमेन। खोइ कोही आमेन भन्दैन। आमेन। तपाईँले खेलाइ जस्तो लाग्छ, कसैले मरेर लडाइँ खेलेर रगत बगाएर अनि आफू मरेर त्यो चाबी त्यससँगबाट खोसेर आज हामीलाई दिएको। अनि यो चाबीलाई सजिलै फुस्काउन आँट्छ, अलिकता पापको मौका पाउने बित्तिकै छोडिहाल्ने चाबी। यो कम्ता मेहनतले लिएको चाबी हो त्यो, के सानो बलिदानले लिएको चाबी हो त्यो? विश्व ब्रह्माण्डको मालिक सृष्टिकर्ता आफै संसारमा मर्नु पर्यो त्यो चाबी थुत्नलाई। काललाई बसमा राख्ने भने को हो? काल सबभन्दा ठुलो शत्रु नि हाम्रो, त्यसलाई पनि बसमा राख्नु परेन, कसले राख्यो? त्यसलाई पनि बसमा राखेर प्रभुले चाबी थुतेर आज हामीलाई दिनुभएको छ। आमेन। अनि हामी त्यो अलौकिक शरीर हामी धारण गर्छौँ। त्यसले यो फरक कुरा बुझ्नुपर्छ हामीले, क्रिस्चियन र नक्रिस्चियनको। सबै धर्म त हो नि, यहाँ सबैले राम्रै कुरा सिकाउनु, सिकाउनु त राम्रै कुरा सिकाउँछन् नि, सिकाउने कुराले उद्धार हुने होइन नि त, राम्रो कुरा सिकेर उद्धार हुँदैन नि त। उद्धार चाहिँ के हुन्छ? ईश्वरलाई विश्वास गरेर मात्र हुन्छ नि त। शिक्षा त मिल्छ नि, चोरी नगर, हत्या नगर, नढाँट सबैले भन्छन्, सबै धर्म सिकाउँछन्, तर त्यसको अर्थ छैन। मन शुद्ध हुनुपर्छ नि, मन शुद्ध भएपछि भइहाल्छ, स्वर्ग गइन्छ भन्छ। के मन शुद्धै हुँदैन नि त, रगतमै पाप छ, मनमै पाप छ। मन शुद्ध हुन पनि के गर्नुपर्छ? येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, उहाँको बलिदानलाई पत्याउनुपर्छ। आमेन। साथमा हाम्रो प्रभुले मानिसलाई माया गर्नुहुन्छ, हामीलाई बचाउनकै लागि उहाँ आएर मर्नुभयो, बौरिनुभयो, शरीरमा नै हेर्दा हेर्दा स्वर्ग उचालिनु भयो। कलस्सी 2:22, 1 पत्रुस 1:19। अब मलाई भन्नुहोस्, हाम्रो प्रभु चाहिँ हामीलाई बचाउनलाई त्यो चाबी खोसेर हामीलाई दिनलाई हामीलाई जीवन दिनलाई, हामीलाई अधिकार सम्पन्न बनाउनलाई, शैतानको बन्धनबाट छुटकारा दिनलाई, अनि फेरि पहिलेको अलौकिक शक्तिमा फेरि शरीरमा फेरि परिणत गर्नलाई उहाँले यत्रो त्याग गर्नुभयो, तपस्या गर्नुभयो। संसारमा कुनै देवी देवता छ? कुनै भगवान् छ त? त्यसले के भन्छ, म पापीलाई मार्न आएँ, त्यसै गर्दा म कृष्ण बनेर आएँ र कंसलाई मारेँ, म राम बनेर आएर रावणलाई मारेँ, म कुनै नरसिंह अवतार लिएर मैले कसलाई मारेँ? प्रहलादको बाबुलाई मारेँ। बुझ्नुहुन्छ मैले भनेको? तर प्रभु त्यसो भए त सबै कुरामा पाप छ, अनि त्यो पाप हुने सबै मान्यो भने त सबै मान्छे मार्नु पऱ्यो। तर प्रभुले के भन्नुभयो, म पापीलाई बचाउन आएँ। हेर्नुहोस् है, धर्ममा अवतार हुनेले के भने, म पापीलाई मार्न आएँ। बाइबल चाहिँ सबै पापी छ, सबै मार्न पर्यो, तर प्रभुले के भन्नुभयो, म पापीलाई बचाउन आएँ। आमेन। यो फरक छ। त्यसो हामी यो कुरा कन्फ्युज हुनु हुँदैन। तपाईँको विश्वास त्यति कमजोर छैन मित्रहरू। त्यसो हाम्रो आस्था 8 नम्बरमा, त्यसो हाम्रो आस्था वा हाम्रो परमेश्वर कमजोर परमेश्वर हो त? हामी निरीह कमजोर हौँ त? वा हाम्रो आस्था त्यति निरीह हो त? तपाईँहरूलाई प्रश्न। यो सबै कुरा तपाईँलाई के लाग्छ, हामी सङ्ख्यामा थोरै देख्यौँ भने चाहिँ हामीलाई के लाग्छ, ए हामी यति रहेछौँ। हो त, सत्य जहिले पनि एउटा हुन्छ। त्यसैले प्रभुले के भन्नुभयो, तिमीहरूलाई मैले हजारौँ भनेको के हो, 20-30 हजारबाट एउटा चुने भने होइन। हजारौँ भनेको के हो, 20-30 हजारबाट मैले एस्तरलाई चुने भने हो नि। मैले लाखौँबाट जमुनालाई चुने भने हो नि। मैले हजारौँवटा रूपालाई चुने भने हो नि। उसको गाउँमा कति मान्छे अविश्वासी छ, न क्रिस्चियन छ, तर रूपा गुरुङ। अनि त्यो गाउँमा सबै मान्छे चाहिँ हिन्दू रहेछन्, म चाहिँ क्रिस्चियन भएँ, ए मैले त्यति फर्क भन्नुहुन्छ। उसलाई चुनेकै के हो, त्यहाँको हजारौँ सयौँ मान्छेहरूबाट उसलाई चुने हो नि त प्रभुले। किन चुने त? बहुमूल्य ठानेर, आफ्नो नजिकको मान्छे ठानेर। सबभन्दा नजिकको पहिले उद्धार गरिन्छ नि होइन? रात आउने बेलामा पनि मान्छे रातको हात पर्ने मान्छे के गर्छ, सबभन्दा पहिले चाहिँ आफ्नै आफ्नैहरूलाई ड्याङ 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 दिइहाल्यो नि होइन? अनि सबैलाई दिए। गाउँघरमा तपाईँले थाहा पाउनु भएन। त्यसो हामीले बुझ्नुपर्छ। हामीलाई परमेश्वरले जब चुन्यौँ नि हामी एक्लै, तपाईँको गाउँमा एक्लै भयो भने त के भयो त? मैले विश्वास गर्दाखेरि मेरो गाउँमा कोही थियो विश्वासी? कोही पनि थिएन। मेरो घरानामा कोही थियो? कोही पनि थिएन। मेरो जिल्लामै सायद 20-50 100 जना थियो होला, 200 500 थियो कि थाहा छैन। म विश्वास गर्दा अनि मैले विश्वास गरेँ, अनि अंश जान्छ नि थाहा छ, गाउँमा जाने पनि थाहा छ होइन, सबै भएको इज्जत जान्छ नि थाहा छ, सबैले कुरा गर्छन् पनि थाहा छ। थाहा पाइ थाहा पाइकन पनि येशूलाई विश्वास गर्यो। हामीले आँट गर्नुपर्छ। मलाई के थाहा थियो? हजारौँ लाखौँबाट मलाई परमेश्वरले चुन्नुभएको, किन? बहुमूल्य ठानेर, ममाथि दया गरेर, अनुग्रह गरेर। अब मैले अहिले भर्खर अमेरिकन राजदूतसँग मेरो नजिकको सम्बन्ध छ, 5जना मान्छेलाई चाहिँ मैले सिफारिस गरेपछि 5 वर्ष भिसा लाग्छ, 5-5 लाख रुपियाँ तलबमा काम लगाउने छ, तर त्यहाँबाट चाहिँ आउनुपर्छ नि पक्का भन्यो भने तपाईँहरूमध्ये कतिजनाले मलाई अहिले भरे गुरुबाले मलाई पठाइदियो हुन्थ्यो, मलाई पठाइदियो हुन्थ्यो, कतिजना भन्नु, सबैले भन्नुहुन्छ नि। अनि तपाईँ मनमा अहिले भर्खर कुरा खेल्छ, गुरुबाले 5जना रहेछ, अब हामी यहाँ त यत्रो धेरै छौँ, कसलाई चाहिँ पठाउनुहुन्छ होला, मलाई पठाइदियो हुन्थ्यो, मेरो पनि त भविष्य बनाउनु पर्थ्यो, यस्तो ऋण लाएर फिट भएछ, मेरो पनि घर पनि छैन, अहिलेसम्म घरै पनि छैन, केही टुङ्गो छैन, छोराछोरी पनि एकदम गाह्रो छ, गुरुबाले हुन त मलाई त देखिरहनु भएको छ, मलाई पठाइदिनु हुन्थ्यो, मेरो बुढालाई पठाइहुन्थ्यो, मेरो छोरालाई पठाइहुन्थ्यो। तपाईँको पुरै सबैको मनमा हुन्छ हुँदैन? अब मलाई समस्या चाहिँ के छ, जम्मा 5वटा हुन्छ, जम्मा 5वटा छ। अनि स्वाभाविक रूपमा म पास्टर भएको नाताले म आफै चाहिँ त्यसो गर्दिनँ। म आफै चाहिँ मैले ए ल ल मेरो भाइ ध्रुव सरको यसो गरेर भतिजोलाई पठाउँछु, बुहारी पनि पठाउँछु, अब यो भान्जीहरू पनि दुवै बाहिर छन् क्यारे, भान्जु पठाउँ कि भान्जु ज्वाइँ पठाउँ कि पठाउँछु, अनि त्यहाँबाट अब यो फुपूको घरतिर पनि गाह्रै छ, त्यसो मिल्छ मिल्छ संसारमा चाहिँ त्यसै गर्ने। तर हामी चाहिँ प्रार्थना गर्छौँ, यदि त्यस्तो छैन आएको, त्यो त उदाहरण मात्रै हो। त्यस्तो आएको छ भने हामी के गर्छौँ, प्रार्थना गर्छौँ। हुनसक्छ तपाईँको अवस्था विषयमा हामी अलिकति बढी जानकारी लिन्छौँ, अनि तपाईँको आत्मिक जीवनको लेभल पनि सायद हामी त्यो पनि हेर्छौँ, प्रभुलाई कति माया गर्ने, सायद त्यो पनि हामीले यसो हेरिरहेका हुन्छौँ। त्यो सबै कुराहरू मूल्याङ्कन गरेर हुनसक्छ नोरा डङ्गलको, हुनसक्छ बिचरा त्यो रूपा नानी एकदम प्रभुमा एकदम दुःख गरेछ, उसको बुवा पनि पोहोर साल कतातिर बित्नुभयो, होस् त्यो नानीलाई पठाउँ, सायद त्यस्तो केही होला, अर्को कोही होला, त्यस्तो अर्को केही नामहरू हामी हुनसक्छ। त्यसमध्येमा मेरै भान्जी भान्जो ज्वाइँ भतिजो भतिजी पनि पर्ला, एउटा दुइटा मलाई थाहा छैन, यदि उनीहरूको साँच्चै हात छ। तर हामी प्रार्थना गरेर पक्षपात नगरे परमेश्वर अब हुन त तपाईँहरू हेर्दा चाहिँ पक्षपात हुनसक्छ, तपाईँहरू हेर्दा चाहिँ पक्षपात हुनसक्छ, तर परमेश्वर हेर्दा चाहिँ इमान्दार भएर हामी आफू चाहिँ त्यसै गर्न कोसिस गर्छौँ। आमेन, आमेन। यो चाहिँ ख्रिस्टियानिटी हो मित्र। 1 कोरिन्थी 15:17 1 कोरिन्थी 15:2 के लेखाएको छ भने, यदि हामीले विश्वास गरेको प्रभु, हाम्रो प्रभु बौरेर उठ्नुभयो भने हाम्रो चाहिँ संसारमा सबैभन्दा निरीह धर्म हुन्थ्यो, यो विश्वास हुन्थ्यो भन्छ। तर त्यसो भएन। संसारमा सबैभन्दा शक्तिशाली, सबैभन्दा प्रभावशाली, सबैभन्दा बलियो, सबैभन्दा नम्बर 1 अब्बल विश्वास, आस्था, धर्म जे भन्यो भने त्यो चाहिँ ख्रिस्टियानिटी नै हो भनेर दुनियाँमा प्रमाणित भएको छ। आमेन। मोसाले लाल समुद्र तर्दै गर्दाखेरि चाहिँ अब हुन्छ नि होइन, यो ब्रिटिस सुटिस के जस्ताले कति नेगेटिभ कुरा छ नि होइन, त्यस्तो त इतिहासमा कैयौँले गरे अनि प्रमाण खोजे। नुहाको समयमा कहाँ जहाज बन्नु नि भनेको 200 वर्ष अगाडि आरारत भन्ने टापुमा नुहाको समयको जहाज भेटायो। आज पनि त्यो म्युजियममा राखेको छ जहाज। अनि लाल समुद्र मोसाले लाल समुद्र तार्दै गर्दा इजरायली तरिसकेपछि मिश्रका घोडावालाहरू सेनाहरू तर्दै गर्दा तिनीहरू चाहिँ डुबेर मऱ्यो भनेर लेखाएको छ बाइबलमा। त्यो हो कि होइन भनेर मान्छेहरूले अनुसन्धान गरे लाल समुद्रमा गएर हेर्दा नभन्दा त्यहाँ त्यो बेलामा चलाउने गरेको घोडाको त्यो के अरे रथको चक्काहरू हुन्छ नि, काठको के को फलामको बनाएको त्यो चक्काहरू त्यहाँ रहेछ। मान्छेहरूले देखे कैयौँ कुराहरू प्रमाणित गरे। आमेन। त्यसैले मित्रहरू, तपाईँहरू धेरै हुनुहोस् कि थोरै हुनुहोस्, गाउँमा एक्लै मात्र भएर ऊ रूपा जस्तै भए पनि, हिजोको दिनमा म जस्तै भए तापनि हामीले के बुझ्नुपर्छ, मेरो विश्वास नै सबैभन्दा शक्तिशाली विश्वास हो। आमेन। मेरो परमेश्वर नै सबैभन्दा शक्तिशाली परमेश्वर हो। उसले चाह्यो भने अणुबम छोडेको अणुबम पनि बाटोमै हुन्छ। के हुन्छ? गरेर हावा निस्किन्छ, गएर पड्किने ठाउँमा पड्किँदैन। आमेन। किन हाम्रो परमेश्वर त्यति शक्तिशाली हुन्छ। त्यसले गर्दा कहिले पनि तपाईँ निराश हुनुपर्ने, ओहो भन्न पर्ने, के गरौँ गरौँ भन्न पर्ने, मलाई त वास्तै भएन भनेर केही सुकै नहोस्, तर तपाईँ प्रभुमा टाँसिरहोस्। आमेन। किन यो धर्म होइन, सबै धर्म र त्यसका पछि लाग्नेहरू एकतिर, क्रिस्चियन येशूलाई विश्वास गर्ने एकतिर, यिनीहरू नै जहिले पनि अब्बल हुन्छन्। आमेन। तपाईँ हेर्नुहोस् न, त्यही खाडीमा 52वटा मुस्लिम राष्ट्रहरू एकापट्टि, सिङ्गो सानो टाइनी इजरायल, जम्मा जम्मी 1 करोड कति जनसङ्ख्या भएको इजरायल एकापट्टि छ, तर सबै थुरुरुरुरु हुन्छ। किन? परमेश्वर उसले एकचोटि 9वटा देश कि 7वटा देशलाई एकैचोटि उसले हराएको थियो, त्यो पनि 10 दिन कि 5 दिनभित्रमा डाँडाडुम हराएको। अनि त्यहाँ त्यो हार्ने सेनाहरूलाई इन्टरभ्यू लिँदाखेरि तिनीहरूले भने अरे, जब इजरायली सेना आउँथ्यो हामीलाई स्वर्गदूतहरू आए जस्तो लाग्थ्यो अरे, होपलेस हुन्थ्यो अरे, तागतै हुँदैन थियो अरे, बन्दुक उचाल्नै आँट नआउने रे, त्यस्तो हुन्थ्यो। खोइ के भयो? आमेन। जब परमेश्वर साथमा हुनुहुन्छ नि मित्र, हामी जे चाहन्छौँ त्यही हुन्छ दुनियाँमा। त्यसै उसको जति ठुलो घर छैन, पिर नगर्नुहोस्, तपाईँभित्र येशू चाहिँ हुनुहुन्छ हुनुहुन्न। उसको जस्तो ब्याङ्क ब्यालेन्स छैन तपाईँको, पिर नगर्नुहोस्। ब्याङ्क ब्यालेन्स हुनेको दुइटै मृगौला फेल भएर मर्न सक्छ, तर ब्याङ्क ब्यालेन्समा रुपियाँ नभए पनि तपाईँ मृगौला बिमारी नमात्र लाग्यो भने पनि धन्यवाद गर्नुहोस् न। आमेन। पैसा भएर आइया आइया गर्दै बाँच्नुभन्दा पैसै नभएर स्वस्थ हुनु राम्रो हो नि। धेरैवटा घर भएर चिन्तामा हुनुभन्दा घरै नभएर शान्तिमा हुनु राम्रो हो नि। अनि त्यो शान्ति के आउँछ? येशू ख्रीष्टलाई विश्वास गरेर, येशूसँग जीवित सम्बन्ध राखेर आउँछ। अनि येशूलाई यदि तपाईँलाई चाहिन्छ भन्ने लाग्यो भने उहाँले तपाईँको कमाइले भ्याउँदै नभ्याउनु भए तापनि कतै न कतैबाट तपाईँको लागि घर हुनेछ।
त्यसै गर्दा मैले नेपाल जाहेर चर्चका प्रत्येक विश्वासीको काठमाडौँ उपत्यकामा एउटा एउटा घर होस् प्रभु भनेर प्रार्थना गरेको छु। अनि म हुन्छ प्रभु भनेर प्रभुलाई तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूको एउटा एउटा घर हुनेछ भनेको छु। अनि म प्रभुलाई धन्यवाद प्रभु, हाम्रो नेपाल जाहेर चर्चको विश्वासी चाहिँ गरिब विश्वासी होइन, प्रत्येकको काठमाडौँ घर छ। आमेन। त्यो विश्वासीहरू हो हाम्रो मण्डलीको भनेर म भन्न चाहन्छु, आशिष दिन चाहन्छु। किन मैले बनाउनु पर्ने? यदि मैले द्वारै बनाउनु पर्ने, मलाई पनि त आउला नि त पैसा, अरबौँ कहाँ आउनु पर्ने हो, आशिष पनि आउला। यदि भने परमेश्वर तपाईँलाई काहीँ न काहीँबाट ढोका खोल्नुहुन्छ।